खोजी मौलिकताको अभियान समृद्धिको मूल नारा लिएर विगत लामो समयदेखि हामी यस पावन क्षेत्र पशुपति धाममा उभिएका छौँ। पूर्वीय दर्शनलाई विश्व सामु पुर्याउने अभियानका साथ आज हामी यहाँ उपस्थित भएका छौँ र यस पशुपतिको पावन पुण्यभूमिको यो प्राङ्गणमा तपाईँहरू जो जो पुण्यात्मा, अमलात्मा, विमलात्मा जो जो आउनुभएको छ, यो भगवानको कृपाले तपाईँहरू यहाँ आउनुभएको छ। सभ्य, भव्य र नेपालको कला, संस्कृति, सभ्यता, रीतिरिवाज र रहनसहनलाई माया गर्दै, नेपालको मौलिकतालाई अधिग्रहण गर्दै हाम्रा मौलिकतालाई विश्व सामु चिनाउने यो महाअभियानमा तपाईँहरू सबैको सहकार्य, साथ र सद्भाव हुनेछ भन्ने हामीले आशा लिएका छौँ भन्दै पुनः एकपटक सबैलाई मैले आदेश, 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 यो आदेश गुरु गोरखनाथको आदेश हो। हामी आफ्ना कला, सभ्यता, संस्कृति, मौलिकतालाई बिर्सिएर पाश्चात्य संस्कृतिलाई अधिग्रहण गर्दै पाश्चात्य संस्कृतिमा रमाउँदै हामीले हाम्रा मौलिकतालाई बिर्सिएर हाम्रो जननीलाई ठुलो धोका दिइरहेका छौँ। हामी आफ्ना मौलिकतालाई विदेशीलाई बेचेर, विदेशीका मौलिकतामा रमाएर, विदेशीका संस्कृतिमा रमाएर आज हामीले हाम्रो देशलाई खोक्रो बनाइसकेका छौँ। यो सबैलाई थाहा छ, सबैले मनन गर्नुभएको छ। बस हामी बिग्रिसकेका छौँ, हामी हिँडेको बाटो गलत भइसकेको छ र हामी हाम्रो बाटोमा आउनको लागि हामीलाई अझै पनि केही समय लाग्न सक्छ। विभिन्न धार्मिक सङ्गठन, विभिन्न सांस्कृतिक अभियानहरू, यी सबैको पहलमा हामी हाम्रो सभ्यता र संस्कृतिलाई फेरि हामी विश्व सामु पुर्याउनको लागि हाम्रै मौलिकतामा अगाडि बढ्ने जुन प्रण गरेका छौँ, त्यसमा तपाईँहरू सबैको सहकार्य हातमालो हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यो भएर हामी के गर्नुपर्छ भने हाम्रो पुस्ता त सकियो, मेरो पुस्ता, हाम्रो पुस्ता सकियो, हामी पाश्चात्य संस्कृतिमा सकिसक्यौँ, इभन हाम्रो बुवासम्मको पुस्ता पनि सकिएको हो। तर अब आउने जुन पुस्ता छ, जुन बच्चाको पुस्ता छ, म के अनुनय तपाईँहरूसँग गर्छु भने होला अहिले कोरोनाको कारणले तपाईँहरूलाई बच्चा बोकेर हिँड्न गाह्रो भयो होला, तर म तपाईँहरूलाई यहाँबाट चाहिँ एकदमै खुट्टा ढोगेर के नमन गर्न चाहन्छु भने हरेकचोटि आउँदाखेरि आफ्नो बच्चा बोकेर आउनुहोस्। कम्तीमा पनि तपाईँको त बच्चाले हाम्रा मौलिकता, हाम्रा कला, संस्कृति, सभ्यता, इतिहास सिकोस्। सधैँ तपाईँको चाहिँ फेसबुक, तपाईँको चाहिँ युट्युब हेर्नु भएको छ, युट्युबमा कस्ता कस्ता भिडियो आउँछन्, बच्चालाई त्यो भर्चुअल दुनियाँबाट बाहिर निकाल्नुहोस्। के हो त गोरखनाथको आदेश? आदेश देख्दा नौलो लाग्ला, तितो लाग्ला, तर यो निमकाठ बराबर हामीले बोलेका कुरा। यो हामी अभियानमा छौँ। हाम्रो चाहना भनेको हाम्रा भावी सन्ततिले हाम्रो पूर्वीय दर्शनको ज्ञान हासिल गरोस्। हाम्रा सन्ततिले बिहान उठ्ने बित्तिकै हेलो ड्याड, हेलो मम होइन, मै आफू गर्व गर्छु। मेरो छोरोले घर गइसकेपछि पिताश्री प्रणाम भन्छ। त्यो 7 वर्षको फुच्चेले सिकाएको मैले होइन, टिभी हेरेर उसले मोबाइल हेरेर कति गर्व लाग्छ। मैले घमण्ड गरेको होइन। मलाई पिताश्री भन्छ, मेरो भाइलाई सानो पिताश्री भन्छ, बुवालाई तपाईँको अझ पितामह। सिकाएको मैले होइन। हाम्रो घरमा त्यत्रो संस्कृत जान्दैन भनेपछि आफ्नो बच्चालाई आफै सिक्दै जाने हो आदेश। त्यो भएर म चाहन्छु हाम्रा पुस्तालाई यदि हामीले हाम्रो बाटोमा हिँडाउनु छ, पूर्वीय दर्शनमा हिँडाउनु छ भने हामीले हाम्रा सन्ततिलाई विशेष ख्याल गर्नुपर्छ। उनीहरूलाई बिहान उठेर कम्ती हामी ओम नमः शिवाय तपाईँको एकचोटि जप्न लाउनुपर्छ है। तपाईँको हामीले एउटा ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्, हामी 1008 चोटि गऱ्यौँ भने जस्तो सुकै तपाईँको चाहिँ मृत्युबाट पनि बच्न सक्छौँ भनेर चाहिँ बाबा पशुपतिनाथको तपाईँको चाहिँ मन्त्र छ नि होइन? हामी त्यस्ता त्यस्ता मन्त्रहरू छन्। मन्त्र अघि एकजना गुरुजीले भन्नुभयो मन्त्र शक्ति भनेको वेभ हो के। मैले यहाँबाट मन्त्र पढेँ भने पनि हाम्रो अध्यक्षज्यूलाई तपाईँको त्यो मन्त्रको लाग्छ, किनकि मेरो मुखबाट निक्लेको जुन शक्तिको जुन त्यो वेभ हुन्छ त्यो गएर उहाँमा ठोकिन्छ र पोजिटिभ इनर्जी त्यहाँबाट चाहिँ भाइब्स हुन्छ। विदेशीले तपाईँको चाहिँ म एउटा अनुभव, सानो अनुभव मैले सुनाउन चाहेँ। 2068 सालतिर काभ्रे जिल्लाको पनौतीमा एउटा कार्यक्रम भएको थियो। त्यो कार्यक्रमको नाम चाहिँ सोम महायज्ञ थियो। सोम भन्नाले शिवजीकै भयो, सोम महायज्ञ थियो। त्यो महायज्ञ उनीहरूले 10 दिन लगाए। त्यो 10 दिनको महायज्ञमा उनीहरूले के कुरा सिकाए भनेदेखि त्यो काठलाई मन्थन गरेर उनीहरूले त्यहाँबाट आगो निकालेर त्यो आगोलाई लिएर गएर अग्निमा राखेर उनीहरूले तपाईँको त्यो चाहिँ यज्ञ सुरुवात गरे है। अनि उनीहरूले साइडमा यसै गरी तपाईँ बसेका, उनीहरूको पुरै ल्यापटप त्यो चाहिँ इनर्जी मापन गर्ने चाहिँ मेसिनहरू चाहिँ इन्डियाबाट आएका थिए। उनीहरू चाहन्थे सोम महायज्ञ गर्दा जुन त्यो श्वास सोधाबाट निक्लिने जुन त्यो इनर्जी हुन्छ, त्यो इनर्जी कस्तो हुन्छ भन्दा सुरुमा आएको दिनभन्दा 10 दिन पछाडि त्यो एरिया पुरै त्यो चौरको इनर्जी प्लस भएर गयो।
एकदम हाई भएर गयो, त्यो म एकदमै मेरो अनुभव थियो। अनि त्यसको प्रभावले म तपाईँको एउटा भिडियोग्राफर मान्छे, त्यो सकिने बित्तिकै यहाँबाट टाप परिवारलाई नसकिकन भागेर म बनारस 2.5 वर्ष बसेँ। कारण त्यही थियो, त्यो सोम महायज्ञ। त्यो सोम महायज्ञको प्रभाव म जस्तो व्यक्तिलाई पऱ्यो, म पनि लाउँथेँ क्रन्च पाइन। यहाँ तपाईँ घुँडा फाटेका मेरा कपाल होइन रातो हाल्ने, तपाईँको चाहिँ पुरै यहाँ खैरो हाल्ने, मेरो पनि चलो काना दुवै काना मुन्द्रा। तर म हिँडेको बाटो गलत रहेछ भन्ने त्यो महायज्ञले मलाई सिकायो र म तपाईँ बनारसको 2.5 वर्षको यात्रा गरेर केही संस्कृतमा अलिअलि सिकेँ। अनि मैले सोचेँ मेरो प्रारब्ध यति नै रहेछ, यो जुनीमा यति नै भयो, आउँदो जुनी फेरि भगवान्ले दिएछ भने फेरि सिकाउँला भनेर म 70 सालमा नेपाल आएको होइन। म पनि बदलिएको हो भनेपछि तपाईँ हामी जो पनि बदलिन सक्छौँ।
वाल्मीकि ऋषि बदलिएका थिए।
आदेश। त्यो भएर हामी हरेक हप्ता यही मोमेन्टमा अभियानमा छौँ। म चाहन्छु आउँदो हप्ता तपाईँहरूले आफ्ना बच्चाहरूलाई पनि लिएर आउनुहोस्। र विशेष गरेर म एउटा अर्को पनि अनुरोध गर्न चाहन्छु, म ब्राह्मण पनि हुँ। ब्राह्मणहरूको एउटा तपाईँको चाहिँ विशेष चाड आएको छ ब्राह्मण क्षेत्रीको, हामी जनै पूर्णिमा भन्छौँ, यज्ञोपवीत भन्छौँ हामी होइन, यज्ञोपवीतम परमम पवित्रम भन्ने एउटा तपाईँको ऊ पनि छ। त्यो यज्ञोपवीत जुन छ जनै छ, त्यो जनै अहिलेका बाहुनले लाउन छोडे। यो देशलाई तपाईँको धर्मनिरपेक्ष बनाउनुमा र आज यो देशको यो स्थितिमा आउनुमा एउटा मेरो पनि हात छ, म बाहुन हो। मैले आफूले भन्छु, मैले जनै लाउन छोडेँ, टुपी पाल्न छोडेँ, अनि मैले मेरो सन्ततिलाई के सिकाउँछु र तपाईँको चाहिँ मैले तपाईँको धर्म यो देशको सकियो, अनि यो देशमा धर्म सकियो भने मैले कहाँ गएर तपाईँ सप्ताह लगाएर चाहिँ फिर्ता हुनेवाला छ? हुन्छ सप्ताह लगाएर तपाईँ पाप कट्टा हुन्छ? कट्टा हुँदैन। त्यो भएर जो जनैमा जुन छ 5वटा जुन तपाईँको चाहिँ गाँठा हुन्छ, पञ्चशिखा भन्छ, म धेरै जान्दिनँ त्यसको बारेमा भन्छु। किन बाहुनले जनै लाउनु पर्छ मात्र भने अथवा चाहिँ जसले तपाईँ दुई छ, जसले दुईचोटि तपाईँको चाहिँ कर्म गरेको छ त्यसले लाउनुपर्छ, कारण एउटै हो, त्यसमा 5वटा गाँठा हुन्छ। यो सारा ब्रह्माण्ड पञ्चतत्वले बनेको हुन्छ, पृथ्वी, जल, तेज, आकाश र वायु। यो सारा ब्रह्माण्ड 5वटा तन्मात्रा हुन्छ, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च तन्मात्रा, होइन त? सबै पाँचै पाँचमा मिलेको हुन्छ। हाम्रो देशको राष्ट्रिय झन्डा पनि 5 कुने हुन्छ, 5वटा हुन्छ कोड। यो 5को सङ्गम किन गरिएको छ भन्दा सारा ब्रह्माण्ड पञ्च तपाईँ महाभूतले बनेको हुन्छ। त्यो पञ्च महाभूतलाई जागृत गराएर हामीले हाम्रो शरीरमा के गर्छौँ? जनैको धारण गर्छौँ। अहिले मानिसहरू के भन्छन्, जनै किन लगाइछ भने लगाइहाल्यो भने पनि पछाडि चिलाउँदाखेरि कनाउनलाई हे लज्जाबोधम, पहिले कम्तीमा पनि तपाईँ जनैको महत्त्व बुझ्नुहोस्, लज्जाबोध हो यो। त्यो भएर म के भन्छु भने जसले तपाईँको चाहिँ द्विज कर्म गर्नुभएको छैन, जस्तै यहाँ हिजो अस्ति पनि दलितका जुन कुराहरू आए, जन्मदा जायते शूद्र कर्मणा द्विज उच्यते भनेको छ, अर्थात् जन्मिँदा सबै शूद्र हो। त्यसले सत्कर्म गरो ब्राह्मण हुन्छ, कुकर्म गरो बाहुनै भए पनि शूद्र हुन्छ। यहाँ दलित सलित यताउति केही पनि छैन, दलित भन्ने शब्दै हुँदैन। दलित के हो? दलित उसको कर्म हो, उसले खराब काम गर्यो भने शूद्र हो, उच्च काम गर्यो भने चाहे दलित हामीले भनेका पनि ब्राह्मण भए। तपाईँको चाहिँ होइन, शूद्र भनेको शूद्र, तिमीहरू शूद्र भनेको हो होइन त? सुध्रिनु पर्यो नि, सुध्रिँदै सुध्रिँदैन भए झन् बिग्रिन्छ समस्या। त्यो किन भयो त भन्दाखेरि पूर्वीय दर्शन छोडो, पाश्चात्य संस्कृतिलाई अङ्गीकार गर्यो। जब जब तपाईँको धर्मको चाहिँ तपाईँ जब जब हुन्छ धर्ममा हानि, तब तब म आउँछु नडराउनु नानी भनेर पनि भगवान्ले भनेको छ। त्यो भएर भगवान् आउने गोरखनाथको पाउमा छौँ। यति भन्दै आजको यो कार्यक्रम सकिएको छ।